कुनै पनि राष्ट्रले आफूलाई भिन्न रूपमा प्रस्तुत गर्नका लागि आफ्नो देशभित्र पाइने विशेष चिजबिजलाई राष्ट्रिय चिन्ह भन्ने नाम दिएको हुन्छ। नमस्कार, म बसुकला मैनाली। आज हामी हाम्रा राष्ट्रिय चिन्हहरूको बारेमा यस पोडकास्ट मार्फत चर्चा गर्दैछौँ। जुन जुन चिजलाई राष्ट्रले मान्यता प्रदान गर्दछ त्यसले त्यस राष्ट्रको सामाजिक, सांस्कृतिक र भौगोलिक विशेषता प्रकट गरेको हुन्छ। नेपालले पनि विभिन्न चिजलाई राष्ट्रिय चिन्हका रूपमा तोकेको छ। ती चिजका आकार, प्रकार, रङ र ती चिजभित्र संयोजन गरिएका अन्य चिजबिजलाई हेर्दा तिनमा हाम्रै जनजीवन, संस्कृति र परम्परा र भौगोलिक विशेषताहरू लुकेर रहेको पाइन्छ। हाम्रो देशमा 11वटा चिन्हहरूलाई राष्ट्रिय चिन्ह भन्ने नाम दिएका छन्। हाम्रो देशमा 11वटा चिजहरूलाई राष्ट्रिय चिन्ह भन्ने नाम दिएको छ। राष्ट्रिय चिन्हहरू यस प्रकारका छन्: राष्ट्रिय झण्डा, राष्ट्रिय पन्छी डाँफे, राष्ट्रिय फूल लालीगुराँस, राष्ट्रिय रङ सिमरिक, राष्ट्रिय जनावर गाई, राजदण्ड, श्रीपेच, श्री 5को झण्डा, निशाना छाप, राष्ट्रिय चिन्ह र राष्ट्रिय गान। हरेक देशका आआफ्नै राष्ट्रिय झण्डाहरू छन्। नेपालको पनि आफ्नो राष्ट्रिय झण्डा छ। यसलाई नेपालको संविधानले पनि मान्यता प्रदान गरेको छ। पहिलो पटक नेपालको संविधान 2019ले यसलाई मान्यता प्रदान गरेको हो। नेपाल अधिराज्यको संविधान 2047ले पनि यसलाई मान्यता दिएको छ। उक्त संविधानमा सिमरिक रङको भुइँ र गाढा निलो रङको किनारा भएको दुई त्रिकोण अलिकति जोडिएको, माथिल्लो भागमा सूर्य चन्द्रको बीचमा 16 मध्ये 8 कोण देखिने सेतो आकार र तल्लो भागमा 12 कोणयुक्त सूर्यको सेतो आकार अङ्कित भएको परम्परागत झण्डा नेपालको राष्ट्रिय झण्डा भनिएको हो। भुइँको रातो रङ, किनाराको निलो रङ, सूर्य र चन्द्रमामा भएको सेतो रङ, त्रिकोणको आकार, चन्द्र र सूर्य जस्ता चिन्हहरूका विशेष अर्थ छन्। यसले नेपालीलाई शान्तिप्रिय देशको रूपमा प्रस्तुत गरेको छ भने वीरहरूको भूमिको रूपमा पनि चिनाएको छ। नेपालको सांस्कृतिक परम्परालाई झल्काउने प्रयास पनि यसले गरेको छ। यो हाम्रो देशको सार्वभौमसत्ता र राष्ट्रिय अखण्डताको प्रतीक हो। यसबाट हाम्रा विचार र भावना परावर्तित भएका छन्। विक्रम सम्वत 2010 सालको यो झण्डा सगरमाथाको शिखरमा फहराएको थियो भने 2012 सालमा संयुक्त राष्ट्रसङ्घमा यसले आफ्नो उपस्थिति जनायो। विशेष विशेष राष्ट्रिय पर्वहरूमा यसलाई फहराएर कार्यक्रम गर्ने हाम्रो परम्परा छ। यसलाई देख्दा हाम्रो स्वाभिमान उच्च बन्दछ। राष्ट्रिय पन्छी डाँफे। नेपालको हिमाली तथा पहाडी भागमा पाइने डाँफे राष्ट्रिय चरो हो। सिंहदार र यस पन्छीका 9वटा रङहरू हुन्छन्। यसको शिरमा कल्की पनि हुन्छ। यसका प्वाखहरू रङ्गीचङ्गी हुन्छन्। यो सबै ठाउँमा पाइँदैन। यसले नेपालको भौगोलिक विशेषतालाई पनि झल्काएको छ। जब हामी हिमाल, पहाड, तराई, लालीगुराँस आदिको दृश्य देख्छौँ तब यसको पनि झट्ट सम्झना हुने गर्दछ। राष्ट्रिय फूल लालीगुराँस। लालीगुराँस नेपालको राष्ट्रिय फूल हो। समुद्री तहबाट 4000 मिटरभन्दा माथि र 10,000 मिटरभन्दा मुनिका पहाडमा यो पाइन्छ। यसको आकार लाम्चो लाम्चो हुन्छ। लालीगुराँस फुलेको ठाउँ सिँगारिएकी दुलही जस्तै सुन्दर हुन्छ। रातो, सेतो, गुलाबी, छिरेबिरे लगायत 36 प्रजातिका गुराँस नेपालमा पाइन्छ। रातो रङको गुराँसलाई राष्ट्रिय फूल भनेर स्पष्ट रूपमा किटान गरिएको छ। दामन, कास्कीको गोडेपानी, फुलचोकी, गोदावरी, शिवपुरी, जलाधार तथा वन्यजन्तु आरक्षण केन्द्र, काठमाडौँ र नुवाकोटको सिमाना, चिसापानी लगायत सयौं ठाउँ लालीगुराँसका लागि प्रसिद्ध छन्। आयुर्वेदमा समेत यसलाई औषधिको रूपमा लिइएको छ। यसलाई मन्दिरमा चढाउन र विदेशी पाहुनाको स्वागत गर्नमा पनि प्रयोग गरिँदै आएको छ। वन फडानीसँगै यसको पनि विनाश हुँदै जानु ज्यादै चिन्ताको विषय बनेको छ। राष्ट्रिय रङ सिमरिक। सिमरिक नेपालको राष्ट्रिय रङ हो। मन्दिरमा पूजाआजा गर्दा, साइतको टीका लगाउँदा, विवाहमा वरले बेहुलीलाई सिउँदोमा सिन्दुर हाल्दा यसको विशेष प्रयोग हुने गर्दछ। यसलाई शाही रङ मानिँदै आएको हो। यो सौभाग्यको सूचक हो। हाम्रो झण्डाको भुइँमा पनि यसलाई देख्न सकिन्छ। यसले एकातर्फ शुभ मङ्गलको भावनालाई प्रकट गर्दछ भने अर्कोतर्फ नेपाली वीरतालाई पनि झल्काउने काम गर्दछ। रातो राम्रो गुलियो मिठो भन्ने भनाइमा पनि यसको महत्त्व व्यक्त भएको अनुभव गर्न सकिन्छ। यसले हाम्रो धर्म, संस्कृति र इतिहासलाई समेत प्रतिबिम्बित गरेको छ। राष्ट्रिय जनावर गाई। नेपालका धेरैजसो मानिसहरू हिन्दू धर्मावलम्बी छन्। हिन्दू धर्म मान्नेहरू गाईलाई लक्ष्मी मान्दछन्। धार्मिक कार्यमा गाईको दुध, गहुँत र गोबर अनिवार्य मानिन्छ। नेपाल कृषि प्रधान देश भएकाले कृषि कार्यमा पनि यसको ठूलो महत्त्व छ। गाईको गोबरले लिपिएको र गहुँत छर्केको ठाउँ देवकार्य तथा पितृकार्यका लागि पवित्र मानिन्छ। हरेक वर्ष लक्ष्मी पूजाको दिन बिहान गाईको पूजा गरिन्छ। यस दिनलाई गाई तिहार भन्ने नामै दिइएको छ। गाईलाई मानिसहरूले ढोग्ने गर्दछन्। यसरी धेरैजसो नेपालीहरूको आस्था विषय रहेको छ गाई। जो हिन्दू बाहेक अरू धर्म मान्दछन् तिनीहरूको जीवनमा पनि गाईको विशेष भूमिका खेल्दै आएको छ। गाईको दुध पिउन हुन्छ भने गोबरले खेतबारीलाई मलिलो बनाइदिन्छ। गाईले जन्माएको बहर खेतबारी जोत्नका लागि प्रयोग गरिन्छ। यसर्थ गाई हाम्रो राष्ट्रिय जीवनकै अभिन्न अङ्ग हो। यसले हाम्रो धार्मिक सांस्कृतिक विशेषतालाई प्रकट गरेको छ। यसलाई राष्ट्रिय जनावर मान्नु अत्यन्त सान्दर्भिक छ। राजदण्ड। नेपाल राजतन्त्रात्मक मुलुक हो। यस्तो मुलुकमा राजाले राष्ट्रप्रमुखका रूपमा अभिभावकीय भूमिका वहन गर्ने प्रचलन यहाँ धेरै अगाडिदेखि रहेको पाइन्छ। दण्ड स्वयंमा न्यायको प्रतीक हो। अन्यायमा परेकालाई न्याय दिलाउनु यसको काम हो। राज्यारोहण, राजाभिषेक वा यस्तै विशेष अवसरमा श्री 5 महाधिराजले यसलाई समाउने प्रचलन छ। यसले एकातर्फ नेपाल राजतन्त्रात्मक मुलुक हो भन्ने कुरा सङ्केत गर्छ भने अर्कोतर्फ यहाँ न्याय सर्वसुलभ छ भन्ने कुरालाई पनि यसले झल्काउने गर्दछ। श्रीपेच। श्रीपेचलाई राजमुकुट पनि भन्दछन्। यो राजाको विशेष टोपी वा शिरपोस हो। नेपालको राजमुकुट ताज, मखमल, हिरा, मोती, पन्ना, मणिक र हुमाउँ चराको प्वाखबाट निर्मित छ। श्री 5 पृथ्वीनारायण शाहको पालादेखि राजमुकुट लगाउने चलन चलेको हो। यसपछि यसको स्वरूपमा विकास हुँदै आएको पाइन्छ। नेपालमा बहुमूल्य खनिजहरू छन्। यहाँ सगरमाथा छ। यहाँको उत्तरी भागमा पर्वतै पर्वतहरू छन्। यहाँ जलशक्तिको प्रचुरता छ। यहाँ अनेकतामा एकताको भाव विद्यमान छ। हाम्रो देश विकास पथमा अग्रसर छ। राष्ट्रको बहुमुखी विकासको प्रेरणास्रोत श्रीपेच हो भन्ने भावलाई यसमा जोडिएका विभिन्न चिजले सङ्केत गर्दछन्। यो राजाकै प्रतीकात्मक स्वरूप हो। श्री 5को झण्डा। श्री 5को झण्डा नेपालको अर्को महत्त्वपूर्ण राष्ट्रिय प्रतीक हो। यो चारकुने आकारको हुन्छ। यसमा चन्द्र, सूर्य र सिंहले चारकुने झण्डा बोकेको चित्र पनि अङ्कित भएको देखिन्छ। नेपालमा राज परम्परा घाम जस्तै प्रेरणादायी भएको कुरा यसले अभिव्यक्त गरेको छ। नेपालको राज परम्पराको ऐतिहासिकतालाई यसले प्रतिबिम्बित गर्दछ। नेपाल चन्द्रवंशी र सूर्यवंशी राजाद्वारा शासित भएको तथ्य पनि यसबाट स्पष्ट हुन्छ। निशाना छाप। निशाना छाप अर्को महत्त्वपूर्ण राष्ट्रिय चिन्ह हो। यसको सबैभन्दा माथिल्लो भाग अर्थात् पहाडको चुचुरो र दुई खुकुरी, त्यसमाथि दुई राष्ट्रिय झण्डा र सबैभन्दा माथि राजमुकुटको चित्र अङ्कित भएको देखिन्छ। पहाडमा चन्द्र र सूर्यका चिन्हहरू पनि छुट्टा छुट्टै रूपमा रहेका छन् भने छेउछेउमा दुई सिपाही उभिएको देखिन्छ। यसमा नेपालको आर्थिक, सामाजिक, सांस्कृतिक विशेषताहरू प्रकट भएको हुन्छन्।
यो महाराजाधिराजले प्रयोग गर्ने छाप हो। शाही चिन्ह। शाही चिन्ह नेपालको अर्को महत्त्वपूर्ण चिन्ह हो। यसलाई श्री 5 महाधिराजको चिन्ह पनि भनिन्छ। यसको सबैभन्दा माथिल्लो भागमा श्री पेशकै चित्र अङ्कित हुन्छ। राष्ट्रिय गान। राष्ट्रिय गानलाई पनि नेपालको राष्ट्रिय चिन्ह मानिएको छ। यसमा निम्न शब्दहरू छन्। श्रीमान गम्भीर र नेपाल प्रचण्ड प्रतापी भूपति, राखुन् चिरायु ईशले, प्रजा फैलियोस् पुकारौ जय प्रेमले, हामी नेपाली साराले। यसमा राजाको प्रशस्ति गाइएको छ भने प्रजा फैलियोस् भन्दै नेपाली जनताको उन्नति प्रगति होस् भन्ने चाहना भने प्रकट भएको छ। यसलाई नेपालको संविधान 2019 र नेपालको अधिराज्यको संविधान 2047 दुवैले संवैधानिक मान्यता प्रदान गरेको छ। सबै राष्ट्रिय चिन्हले नेपालको कुनै न कुनै पक्षको विशेषतालाई झल्काउने प्रयत्न गरेको देखिन्छ। हामीले हाम्रो राष्ट्रिय चिन्हहरू सम्मान गर्नुपर्दछ। राष्ट्रिय चिन्हहरूको सम्मान गर्नु भनेकै राष्ट्रको सम्मान गर्नु हो भने राष्ट्रको सम्मानबाटै आफै पनि सम्मान भइरहेको हुन्छ। यी विभिन्न चिन्हमध्ये विदेशमा पुग्ने चिन्ह भनिएको राष्ट्रिय झण्डा नै हो। विदेशमा कुनै सभा समारोह वा विशेष कार्यक्रममा नेपालको झण्डा फहराएको देख्दा जुनसुकै नेपाली पनि गौरवको अनुभव गर्दछ। राष्ट्रिय चिन्ह भनेको हाम्रो चिनारी हो। यिनको संरक्षण गर्नु हामी सबैको दायित्व हो। हस् त, आजलाई वर्ल्ड दैनिक पोडकास्ट यति नै। धन्यवाद।